नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। आजको भिडियो अलि फरक छ। आज हामी घुम्न आएका होइनौँ, तर मानवता जोडिएको एउटा महान कार्यमा सहभागी हुन आएका छौँ। तपाईँले अहिले ब्यानरमा पनि देखिरहनु भएको छ। म छु अहिले सेसेल्समा। सेसेल्स एकदमै सानो आइल्यान्ड, सानो देश, तर पनि रगतको आवश्यकता कहिल्यै कम हुँदैन र आज सम्पन्न हुन गइरहेको रक्तदान कार्यक्रम एनआरएनए एनसिसी सेसेल्सको आयोजनामा र सेसेल्स हस्पिटल मफ्लरीको सहकार्यमा भइरहेको छ। सेसेल्स सुन्दर समुद्र, शान्त वातावरण र स्वर्ग जस्तै देश, तर यहाँको रियालिटी के हो भने पपुलेसन सानो छ, ब्लड डोनरको सङ्ख्या पनि एकदमै सीमित छ। इमर्जेन्सी, एक्सिडेन्ट, सर्जरी जस्तो अवस्थामा तुरुन्त ब्लड आवश्यक पर्छ। त्यसैले यहाँ रक्तदान केवल क्याम्पेन होइन, एकदमै जरुरी र आवश्यकता पनि हो। रक्तदान कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। यहाँको माहौल हेर्दा उत्साह, सेवा भावना र एक अर्कालाई सहयोग गर्ने इनर्जी सबै कुरा महसुस गर्न सक्नुहुनेछ। डाक्टरहरू आफ्नो ड्युटीमा हुनुहुन्छ, भोलिन्टियरहरू व्यवस्थापनमा व्यस्त छन् र डोनरहरू खुसी साथ आफ्नो पालो कुर्दै हुनुहुन्छ। यस्तो देख्दा मनमै गर्व लाग्छ कि विदेशमा बसेर पनि हामी नेपालीहरूले यस्तो राम्रो काम गरिरहेका छौँ। र अब कुरा गरौँ एनआरएनए एनसिसी सेसेल्सको बारेमा। एनआरएनए एनसिसी सेसेल्सले स्थापना कालदेखि नै सेसेल्स सरकारसँग सहकार्य गर्दै आएको छ। रक्तदान कार्यक्रम त यसको एउटा महत्त्वपूर्ण हिस्सा नै हो, तर यति मात्र होइन, यस संस्थाले आपतकालीन सहयोग, नेपाली समुदायलाई समर्थन, सामाजिक सेवा, विभिन्न जनचेतनामूलक कार्यक्रम जस्ता कामहरू निरन्तर गर्दै आएको छ। विशेष गरी ब्लड डोनेसनमा एनआरएनले यहाँको हेल्थ सिस्टमलाई सपोर्ट गर्दै आएको छ। यो केवल नेपालीहरूको लागि होइन, सम्पूर्ण सेसेल्स समाजका लागि हो। र इमेजिन गर्नुहोस्, हामीले दिएको 1 पाउन्ड रगत कसैको लाइफ सेभिङ हुनसक्छ, जस्तै एउटा एक्सिडेन्ट भिक्टिम, एउटा सर्जरी पेसेन्ट र एउटा बच्चा। हाम्रो सानो कन्ट्रिब्युसनले 3 जनाको जीवन बच्न सक्छ। सेसेल्स जस्तो देशमा डोनर एकदमै कम छ। प्रत्येक डोनेसनको चाहिँ महत्त्वपूर्ण अर्थ रहेको पाइन्छ।
लाइफमै पो फर्स्ट टाइम हो?
ओन्ली ब्लड दिएको भनेको त्यो मेडिकल गर्ने बेला मात्रै हो।
ए,
तपाईँ डिजल्भ भयो के?
तर त्यस्तो केही छैन हजुर?
डिजल्भ भयो के?
छैन नि, छैन छैन।
First time? First time.
Yeah, yours?
I just need to get.
आज यहाँ देखिएको एउटा कुरा के हो भने कसैले पहिलोपटक डर मान्दै रक्तदान गरिरहेका छन्, कसैले हाँस्दै रिपिट डोनेसन गरिरहेका छन्, तर सबैको एउटै भावना छ, यदि मेरो रगतले कसैको जीवन बच्छ भने किन नदिने। यो भावना नै हामी नेपालीहरूको एउटा शक्ति हो र सबैभन्दा ठुलो कुरा पनि हो जस्तो मलाई महसुस भइरहेको छ।
मेरो भन्दा चाँडै दाइको सक्यो त।
र हाम्रो जीवन कुमार महर्जन सर चाहिँ अहिले ब्लड डोनेसन गर्दै हुनुहुन्छ।
दाइको ल है।
आमा, तपाईँ कतिचोटि हो यो सर?
अब यो पाँचौँचोटि हुन्छ।
राइट, पाँचौँचोटि डोनेट गर्दै हुनुहुन्छ होइन?
Fifth time.
ए, दुख्छ र सर यसरी मुखै बिगाऱ्यो त तपाईँ। ल आयो आयो सर आयो, ल गुटुङटुङ आइसक्यो नि त।
ब्लड डोनेट भनेको चाहिँ यो हो नि त। चौथोचोटि हो
Maritime, sir, maritime.
के लाग्छ सरले ब्लड डोनेसन गर्दै हुन्छ?
चारचोटि।
कतिचोटि भयो?
यो चारचोटि हो, चौथोचोटि हो।
चौथोचोटि।
चौथोचोटि हो। सेसियल्समा चाहिँ लाडिकमा गरेँ, प्रासिनमा गरेँ, यहाँ गरेँ, अहिले फेरि यहाँ अहिले चौथोचोटि।
लादिकमा। ओके, आज उहाँ चाहिँ ब्लड डोनेसन गर्दै हुन्छ।
फेरि यहाँ मात्रै होइन, नेपालमा पनि गरेको मान्छे हो फेरि। नेपालमा पनि तिनचोटि है।
ओके, धेरै धेरै धन्यवाद।
सेसेल्समा मात्र गर्ने भन्ने बुझ्छ क्या फेरि होइन। सेसेल्समा मात्र होइन, नेपालमा पनि गरेको छु। नेपालमा चाहिँ तिनचोटि गइसकेँ र यहाँ चाहिँ अहिले चौथोचोटि हो मेरो है त।
Oh, this is Maritime Service, SI, Maritime Service Society.
ल भयो। ल, हाम्रो कमल सर पनि हुन्छ। यता हाम्रो श्याम भाइ, उसलाई चाहिँ अलिक गाह्रो भयो जस्तो।
अब मेरो पालो आएको छ, म रेडी भइसकेको छु रक्तदान गर्नको लागि। रक्तदानको बारेमा चाहिँ थोरै भन्नुपर्दाखेरि चाहिँ रक्तदान केवल रगत दिने कार्य मात्र होइन, यो मानवता, करुणा र जिम्मेवारीको गहिरो अभिव्यक्ति पनि हो। हामीले दिएको केही थोपा रगत कसैका लागि नयाँ जीवनको सुरुवात बन्न सक्छ। दुर्घटना, गम्भीर बिरामी वा आकस्मिक अवस्थाहरूमा रगतको अभावले ज्यान गुम्न सक्छ, तर त्यही अभावलाई हाम्रो सानो प्रयासले पूर्ति गर्न सक्छ। रक्तदानले हामीलाई सिकाउँछ कि जीवन केवल आफ्नो लागि मात्र होइन, अरूको लागि पनि बाँच्नुपर्छ। हामीले दिएको रगतले कुनै आमा आफ्नो सन्तानसँग पुनः भेट्न सक्छन्, कुनै परिवारले आफ्नो प्रियजन गुमाउनबाट जोगिन सक्छ। त्यसैले रक्तदान गर्नु केवल दान होइन, यो जीवनप्रति सम्मान, मानवताप्रति समर्पण र समाजप्रति हाम्रो उत्तरदायित्व हो। रक्तदान जीवनदान भन्ने भावनालाई हृदयमा राखेर समय समयमा रक्तदान गरौँ र कसैको जीवनमा आशाको किरण बन्न सकौँ भन्दै एनआरएनए एनसिसी सेसेल्सका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विदेशमा रहँदै पनि नेपाली समुदायलाई एकताबद्ध गर्दै मानवतासँग जोडिएका यस्ता अर्थपूर्ण र जीवनरक्षक कार्यहरू निरन्तर रूपमा अगाडि बढाउनु साँच्चीकै प्रशंसनीय छ। रक्तदान जस्तो महान अभियान मार्फत केवल नेपाली समुदाय मात्र होइन, सम्पूर्ण समाजलाई सेवा पुर्याउने तपाईँहरूको प्रयासले सकारात्मक सन्देश दिएको छ। यस्तो समर्पण, जिम्मेवारी र सेवाभावले नै संस्थाको वास्तविक मूल्य झल्किन्छ। आगामी दिनहरूमा पनि यस्तै सामाजिक, मानवीय र प्रेरणादायी कार्यहरू अझ व्यापक रूपमा निरन्तर भइरहन् भन्ने अपेक्षा र विश्वास व्यक्त गर्दछु। तपाईँहरूको योगदानले समाजमा आशा, सहयोग र मानवताको भावना अझ बलियो बनाउँदै जानेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र साथै म साथीहरू जति पनि नेपाली साथीहरू सेसेल्समा काम गरेर बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। रक्तदान एउटा सानो काम जस्तो लाग्न सक्छ, तर यसको इम्प्याक्ट धेरै ठुलो हुन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने कम्तीमा पनि वर्षमा 2 पटक चाहिँ रक्तदान गर्नु हुन अनुरोध गर्न चाहन्छु। विशेष गरेर एनआरएनए एनसिसी सेसेल्सले प्रत्येक 3 महिनामा चाहिँ यो खालको ब्लड डोनेसन कार्यक्रम चाहिँ लिएर आइरहेको हुन्छ। तपाईँहरूले चाहिँ डोनेसन गर्न सक्नुहुनेछ। र अन्त्यमा यस महत्त्वपूर्ण कार्यक्रमका लागि एनआरएनए एनसिसी सेसेल्स र सेसेल्स हस्पिटललाई हृदयदेखि धन्यवाद।
But what is this? Because chicken, chicken what?
हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँलाई यस्तो रियल र मिनिङफुल कन्टेन्ट मनपर्छ भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।